समाजका अनेकन पक्षमाथिको गहिरो चिन्तन अनि सामाजिक संरचनामाथिको तथ्यपरक विश्लेषण।
कार्यक्रम समाज संवाद।
नमस्कार, कार्यक्रम समाज संवादमा यहाँलाई हार्दिक स्वागत छ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम समाज संवादमा हामीले समाजसँग जोडिएका महत्वपूर्ण अनि पेचिला विषयमाथि केन्द्रित रहन्छौं र छलफल अनि बहस गर्ने प्रयास र प्रयत्नमा रहन्छौं। यो कार्यक्रमका परिकल्पनाकार मनोविद डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ, जो राजनीतिक विश्लेषकका रूपमा पनि परिचित हुनुहुन्छ। उहाँसँग हामी सातामा नेपाली राजनीति, समाज, संस्कृतिका क्षेत्रमा देखा परेका महत्वपूर्ण विषय, जुन विषयले समाजलाई, देशलाई दीर्घकालीन असर पार्छ अथवा तात्कालिक असरले पनि दीर्घकालसम्म त्यसको प्रभाव देखिरहन्छ, ती विषयमाथि कुरा गर्छौं र त्यस्ता घटना किन घट्छन्, किन यस्ता घटनाहरूलाई, त्यस्ता विषयहरूलाई सम्बोधन गर्न राज्यले सक्दैन अथवा समाजले त्यस्ता घटनाहरूलाई कसरी हेर्छ, हामी यो ढङ्गबाट कार्यक्रममा बहस र चिन्तन मनन गर्ने प्रयास गर्छौं। यो कार्यक्रमले कम्तीमा पनि तपाईलाई त्यस्ता विषयमा प्रवेश गर्न सजिलो होस्, त्यस्ता विषयमाथि तपाईँको सरोकार बढोस् भन्ने पनि हो। डाक्टर गोपीलाल न्यौपानेले अलिकति तर्कसङ्गत र तथ्यगत ढङ्गबाट त्यस्ता घटनामाथि विश्लेषण गर्ने प्रयास गर्दै आइरहनु भएको छ। आज हामीले सरकारी डाक्टरहरूको हडताल, विशेष गरी सरकारले समायोजन गरिसकेपछि काठमाडौँ बाहिर जाँदैनौँ हामी, स्थानीय तहमा हामी जाँदैनौँ भनेर सरकारी डाक्टरहरूले हडताल गरे र सरकारले नजानेलाई कारवाही गर्छौँ भनेर चेतावनी पनि दिन छोडिराखेको छैन, दिइराखेकै छ। तर फेरि पनि सरकारको चेतावनी को प्रभाव उनीहरूलाई त्यति परेको छैन। यो विषय हामी उठान गर्नेछौँ। मुलुक सङ्घीय संरचनामा गएको छ। सङ्घीय संरचनामा मुलुक गइसकेपछि सातवटा प्रदेश आफैमा राज्य हुन्, आफैमा शक्तिशाली छन्, फेरि पनि ती ठाउँमा गएर कर्मचारीलाई काम गर्न गाह्रो छ। राजधानीमा के छ त्यस्तो चिज र उनीहरू राजधानी छोड्न चाहँदैनन्। यो विषय उठान गर्नेछौँ र यसै विषयसँग नजिक नजिक रहेको अर्को विषय कर्मचारी समायोजन, र यो पनि त्यत्तिकै पेचिलो छ। स्थानीय निकाय होस् अथवा प्रदेश सरकार, उनीहरूको गुनासो सङ्घीय सरकारले कर्मचारीहरू पठाइदिएन, कर्मचारी समायोजन गरिदिएन र कर्मचारी विहीन अवस्थामा हामी कसरी राज्य चलाउन सक्छौँ, कसरी सरकार चलाउन सक्छौँ, कसरी प्रशासन चल्छ भन्ने गुनासो छ। त्यहाँ पनि समायोजनको उत्तिकै उल्झन देखिएको छ। र यही बितेको हप्ता अर्को महत्त्वपूर्ण विषय देखा पर्यो, न्यायाधीश नियुक्ति प्रकरण, जसलाई प्रधानमन्त्रीले बडो ठाठाडो ढङ्गबाट पनि भन्दिनु पर्यो, भन्नुपर्ने स्थिति आयो। जसले पछिल्लो न्यायाधीश नियुक्ति प्रकरणको विरोध गरे, बहालवाला न्यायाधीशहरूले विरोध अलिकति गर्न खोज्दा तपाईँहरू पनि यही ढङ्गको, यही बाटोबाट न्यायाधीश बन्नुभएको हो भन्ने ढङ्गका एक खालको कटाक्षपूर्ण अभिव्यक्ति प्रधानमन्त्री समेतले दिएको भन्ने कुरा पनि बाहिर आए। र अब अर्को यो सदाबार रोग जस्तो चिनी आयात मा लगाएको बन्देज अथवा चिनी राजनीति भनौँ न, उखु राजनीति भन्दा अझ सजिलो हुन्छ। उखु राजनीति पनि जहिलेसुकै बल्झिन्छ। नेपालमा हरेक चिज बाहिरबाट आउँछ। नेपाल रेमिट्यान्सले चलेको छ। त्यो रेमिट्यान्स फेरि पनि हामीलाई उपभोग्य वस्तु खरिद गर्नका लागि हामीले त्यो पैसा बाहिर पठाउँछौँ। कम्तीमा तराईमा उखु प्रशस्त हुन्छ, उखुको व्यवसाय गर्न सक्यो भने नेपाल आत्मनिर्भर बन्न सक्छ चिनीमा भनिरहँदा यही चिनीमाथि चर्को राजनीति भयो। उखु किसानहरू मारमा परे र उखु चिनी मिलहरूले छिमेकी मुलुक भारतका सीमावर्ती क्षेत्रबाट उखु खरिद गर्न थाले। नेपालका उखुहरू सुकेर फ्याँक्नुपर्ने स्थिति भयो। यी सबै कुराहरू गरिरहँदा राज्य मुलुकमा छ कि छैन, सरकार छ कि छैन, सरकारमा बस्नेहरू मान्छे हुन् कि रुड हुन् कि अथवा जड हुन् कि के हुन् तिनीहरू? यो आजको घटना होइन, यो सरकारको कुरा मात्रै भएन, उहिलेदेखिका सरकारको प्रवृत्ति किन यस्तो छ? यी खालका कुराहरू तपाईँ हामीले गर्न जरुरी छ। कार्यक्रम समाज संवादमा हुनुहुन्छ तपाईँ, यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर तपाईँका जिज्ञासा सुझाव लिनेछौँ। तपाईँले 47 20 994मा पनि फोन गर्न सक्नुहुन्छ, 47 21 894मा पनि फोन गर्न पनि सक्नुहुन्छ। जाँगर चलाइदिनु भयो भने, भएन भने ठाकुर बेलबासेको फेसबुकमा गएर तपाईँले म्यासेज छोड्न सक्नुहुन्छ, सन्देश छोड्न सक्नुहुनेछ। डाक्टर साहब, अब कार्यक्रममा अगाडि बढौँ। सरकारी डाक्टरको हडताल, सरकारी चिकित्सकहरूले हामी समायोजन प्रक्रियामा जाँदैनौँ, हामीलाई राजधानी सजिलो छ, यहाँ अब सजिलो भाषामा, अब अलिकति कडा भाषामा भने पनि हुन्छ, लुट्न पनि पाइन्छ, ठग्न पनि पाइन्छ, बिरामी नभएकालाई बिरामी बनाउन पाइन्छ, एकातिर चलाउनु पर्ने कैँची अर्कातिर चलाउन पाइन्छ, जे पनि गर्न पाइन्छ। जनसङ्ख्या यहाँ बढी छ, बढी जनसङ्ख्या भएका ठाउँमा धन पनि बढी होला, तनाव बढी होला, दौडधुप बढी होला, त्यो दौडधुप तनाव चाहिँ जे गर्दा पनि हुन्छ। अँध्यारोमा ढुङ्गा हान्ने जस्तै हो, यस कारणले यतै बस्न पाउनुपर्छ भन्दै हुनुहुन्छ उहाँहरू। उता सरकारले गएन भने पख कारवाही गर्छु पनि भन्दैछन्। यही यो रस्साकसीका बीचमा सर्वसाधारण नागरिक जो सरकारी अस्पतालको मुख ताक्नुपर्छ, घन्टौँ लामबद्ध भएर उपचार पाइन्छ कि भन्ने झिनो आश बोक्नुपर्छ, उनीहरू एक खालको त्यो अन्यलमा देखिएका छन्। अब मुलुक सङ्घीय गणतन्त्रमा गयो, तर फेरि पनि किन यस्तो हुन्छ? त्यो यो खालको प्रवृत्ति किन झाँगियो? के यहाँले कसरी हेरिरहनु भएको छ
हेर्नुहोस्, परिवर्तनले प्रवृत्ति परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन चाहिँ राजनीतिक परिवर्तन जुन हामीले प्राप्त गर्यौं त्यो अनुसारको व्यवहारमा परिवर्तन आउन सकेन। यो फलस्वरूप आज मेडिकल क्षेत्र जस्तो क्षेत्र जहाँ मान्छेको जीवनले सरोकार राख्छ त्यस्तो क्षेत्रमा हडताल भइरहेको छ र त्यो अत्यन्तै जघन्य अपराध हो। जुन डाक्टरले हडताल गर्छन्, जुन डाक्टरले उपचार गर्दैनन्, बिरामीलाई फर्काउँछन्, म हेर्दिनँ भन्छन्, मेरो विचारमा त्यो जघन्य अपराधको रूपमा यसलाई परिभाषित गर्नुपर्छ र उहाँहरूले गर्न पाउनुहुन्न। तर नेपालमा जुन एउटा संस्कृति मौलायो, सबै क्षेत्रमा मन नपर्ने बित्तिकै हडताल गर्ने, तपाईँ यो सङ्गठित जुन अपराध जसरी जुन हडताल गर्ने परम्पराको सुरुवात भयो र त्यसको कन्टिन्युटी भयो, यो चाहिँ अर्को एउटा गम्भीर प्रश्न हो र यो तुरुन्तै नियन्त्रण गरेनौँ भने मान्छेको जीवनको मूल्य कसैले पनि तिर्न सक्दैन र त्यो जीवनको मूल्यसँग खेलवाड गर्ने हक कसैलाई छैन। त्यसैले म सरकारी डाक्टर होस् वा कुनै पनि डाक्टर होस्, सरकारी गैर सरकारी, यी डाक्टरले बिरामी हेर्दिन म भन्नै पाउँदैन। उसको इथिक्स पनि छ, एउटा कोड अफ कन्डक्ट पनि छ। उसले पढ्दाखेरि, उसले लाइसेन्स लिँदाखेरि एउटा ओथ लिया हुन्छ, एउटा इथिकल ओथ हुन्छ, उसको इथिक्सभित्र ऊ बस्नुपर्छ। यो सबै कुरोलाई भाइलेट गरेर डाक्टरले हडताल गर्न मिल्दैन। र सरकारले, यदि सरकार साँच्चीकै जनताप्रति एकाउन्टेबल छ भने हडताली डाक्टरहरूलाई तुरुन्तै जेल हाल्नुपर्छ, तुरुन्तै समाउनुपर्छ, उसको जागिर खोज्नुपर्छ र त्यसको ठाउँमा नयाँ फ्रेस ल आओ भनेर मान्छेहरूलाई आह्वान गर्नुपर्छ, नयाँ मान्छे हायर गर्नुपर्छ। त्यसैले मैले यो किन भनिरहेको छु भनेदेखि यो अरू पेसा जस्तो, जस्तै शिक्षकले एक दिन क्लासमा नपढाउँदाखेरि जीवनमा त्यत्रो ठूलो प्रभाव पर्दैन होला, प्रशासनको एक दिन कामकाज नहुँदाखेरि मान्छेको जीवनमा ठूलो प्रभाव पर्दैन होला, तर मान्छे सिकिस्त भएको बिरामी मान्छे उसको जीवनसँग खेलावाड गर्ने अधिकार डाक्टरसँग छैन। त्यसैले अब रह्यो, अब उनीहरूका आफ्ना मागहरू हुन सक्छन्, उहाँहरूका माग होला, जीवन त 100% सेटिस्फ्याक्सन त जीवनमा कहिल्यै पनि हुँदैन, मान्छेको आफ्नै जीवनसँग उसलाई सेटिस्फाई हुँदैन। त्यसैले 100% सेटिस्फ्याक्सन नेपाल जस्तो देशमा पाउनलाई गाह्रै छ। उनका जायज गुनासाहरू केही छन्, तलब पुगेन अथवा कहाँनिर बस्ने, कता नजाने कता नजाने, यी तलबका कुराहरू अथवा क्वार्टरका सेवा सुविधाका कुराहरू सरकारसँग गर्ने हो। तर निरीह जनता जो एउटा उपचार नपाएर एउटा सरकारले जुन एउटा सुविधा दिएछ त्यस्तो ठाउँमा बसेर तपाईँले हडताल गर्छु भन्नु, बिरामीलाई फर्काउनु, यो अपराधपूर्ण गतिविधि हो। यसलाई अपराधको रूपमा परिभाषित गरेर त्यस्ता डाक्टरको तुरुन्तै सरकार सक्षम छ भने, 2/3 मेजोरिटी भन्छ भने, जनताको मत लिएर अभिमत लिएर गएको सरकार भन्छ भने उसले तत्कालै ती डाक्टरहरूलाई सस्पेन्ड गरेर अझ उदण्ड हुनेलाई जेल हाल्नुपर्छ। त्यसैले मैले के भन्ने गरेको छु भने यहाँ थुप्रै मान्छेलाई जेल हाल्नुपर्छ, जेलहरू थुप्रै बन्नुपर्छ।
डाक्टर साहब? अलिकति यहीँनिर अब सरकारसँग नैतिकता हुन्थ्यो, सरकार बलियो हुन्थ्यो भने सरकारले दिएका निर्देशनमाथि यो ढङ्गको औँला ठडाई हुन्थ्यो र भनेको त्यो सरकार चलाउनेहरूप्रति पनि नैतिकता नभएकै कारण त होला नि, कर्मचारीले सिङ्गो सरकारलाई नटेरिदिने, तिमीले भनेका भरमा म जान्छु, पख म आन्दोलन गरिदिन्छु, के गर्छौ भनेर थ्रेट गर्ने।
हजुर, एक्ज्याक्टली।
यो चाहिँ अब तपाईँको चाहिँ कर्मचारीले यत्तिकै आँट्या त होइन, होइन?
हो हो।
सरकारका खुट्टाको चाल बुझेकै कारण अथवा उनीहरू कसरी त्यो ठाउँमा पुगे भन्ने थाहा पाएकै कारण यो गरे त होला नि।
हजुर हजुर। यसमा चाहिँ हामीले जुन हिजो गलत परम्पराको सुरुवात गऱ्यौँ, यो अराजकताको नमुना हो भन्छु म। यो अराजकतावादी चिन्तन जुन चिन्तनले जुन घर गर्यो पढेका मान्छेहरूमा अथवा अरूमा, होइन, यो अराजकताको जुन नमुना हो, यो अराजकताको कारणले सरकार पनि त्यही किसिमको छ, कर्मचारी पनि त्यही किसिमका छन्। त्यसैले यो आएको यहाँ धेरै मान्छेलाई एउटा सेभियर पनिसमेन्टका सिस्टम हामीले जबसम्म ल्याउँदैनौँ तबसम्म देशमा सुधार हुन सक्ने स्थिति छैन। दण्ड असाध्यै
अब दण्ड ल्याउने चाहिँ सरकारी निर्णय आवश्यक पर्यो, संसदको आवश्यकता पर्यो। संसदमा जाने र सरकारमा बस्नेहरू अब बलमिचाइ गर्ने, अपराधलाई प्रश्रय दिने भन्दा अर्को ध्याउन्नमा देखिँदैनन्।
एक्ज्याक्टली,
बाहिर अब मिठा कुरा गर्न त सजिलै हुन्छ, तर व्यवहारमा अघि अनौपचारिक कुरा गर्दा डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, केयुकेएल खानेपानी संस्थानले उठेको बिलमा 33% जोड्दो रहेछ।
हजुर, हो, एक्ज्याक्टली।
जोड्नुको तर्क चाहिँ के भने तिम्रो ढलको बारे हामीले जोड्छौँ, ढल खानेपानी विभागले बनाउँछ कि बनाउँदैन, त्यो संस्थानले बनाउँछ कि बनाउँदैन थाहा छैन। र तपाईँले सोध्नुभयो, अब तपाईँको यो सोध्नुभयो ढल कसले बनाउँछ भन्दा कतै ढल विभाग भन्ने छ, त्यसले बनाउने हो ढल, तर पैसा चाहिँ हामीले लिने हो, पैसा 33% तिम्रो बिलभन्दा बढी तिर्नुपर्छ तिमीले भनेर निर्णय गरिदिएको छ। भनेको सरकार छ कि छैन भन्ने कुराको एउटा सानो दृष्टान्त नि। यस कारणले सरकारलाई जोसुकैले औँला ठडाउने, सरकारका प्रति मानमर्दन गर्ने र सरकारलाई नटेर्ने प्रवृत्ति झाङ्ने हो।
सरकार चाहिँ के हो भन्ने विषय, सरकारको डेफिनेसन नै भएन हामी कहाँ। सरकार के हो? सरकार नोकर हो या सरकार मालिक हो? सरकारले डाइरेक्ट गर्ने हो अथवा सरकार चाहिँ अभिभावक हो? यो गलत चिन्तन हामी कहाँ रह्यो। सरकार कसैले अभिभावक भन्छन्, म चाहिँ अभिभावक होइन भन्छु। सरकार कसैले यो के अरे मालिक हो, यसले शासन गर्ने हो भनेर भन्छन्, म त्यो होइन भन्छु। सरकार नोकर हो भनेर भन्छु म, अभिभावक पनि होइन र यो नोकर हो भनेर भन्ने चिन्तन, यो चिन्तन हेर्ने। अब इन्टरप्रिटेसन त संसारमा हरेक कुरालाई आफ्नो किसिमले मान्छेले गर्न सक्छन्। सरकार कुनै हालतमा मालिक हुन सक्दैन, सरकार कुनै हालतमा अभिभावक हुन सक्दैन। हामीले एउटा अभिभावक, तिमी अभिभावकत्व गर्न सकेनौ, अब तिमी छोड भनेर राजालाई हटाएको होइन। राजाले अभिभावकत्व लिएछ भनेर भन्थे नि मान्छेहरू, तिनलाई तिमी अभिभावकत्व तिमीले लिन सकेनौ, यो देशमा तिमी अभिभावक हुन सकेनौ, सबैलाई जस्टिस गर्न सकेनौ, न्याय गर्न सकेनौ, सबैको उन्नति हेर्न सकेनौ, गराउन सकेनौ, त्यसैले तिमी अभिभावक होइनौ अबदेखि यो नेपालको भनेर हामीले 200-300 वर्षदेखिको परम्परालाई तोडेको होइन। त्यसैले एउटा अभिभावक हटाएर अर्को अभिभावक नेपाली जनतालाई चाहिएको होइन। त्यसैले नेपाल सरकार अभिभावक होइन, नम्बर 1। नम्बर 2, सरकार मालिक होइन, यो नोकर हो। न्याय दिने काम सरकारले गर्ने होइन। न्याय दिने काम कसले गर्छ? न्यायपालिकाले गर्छ। नीति नियम बनाउने काम कसले गर्छ? जनताबाट चुनिएका प्रतिनिधिले, पार्लियामेन्टले गर्छ। त्यो हाम्रो प्रतिनिधि संस्था हो पार्लियामेन्ट भनेको। अब यहाँनिर त्यो पार्लियामेन्टले जनताका प्रतिनिधिले, तपाई हामीले चुनेर पठाएका प्रतिनिधिले बनाएको नियम कानुनलाई एक्जिक्युट गर्ने, त्यसलाई त काम गर्ने मान्छे चाहिँ कसरी अभिभावक भयो, कसरी मालिक भयो? त्यो नोकर हो। अब नोकरले मालिकसँग गर्ने व्यवहार हामीले गर्नुपर्छ कि पर्दैन सरकारले भनेर हेर्नुपर्नेमा सरकारले निर्देशन दिन्छ। सरकारको निर्देशन भन्ने शब्दसँग मेरो आपत्ति हो। सरकारले निर्देशन दिने होइन। सरकारले निर्देशन कसैलाई पनि दिन सक्दैन।
सरकारले फेसिलिटेट गर्ने हो। यहाँ निर्देशन दिन्छ सरकारले, निर्देशन दिएर पानी न प्रधानमन्त्रीले निर्देशन दिनुभयो पानी 2-3 दिन अन्य परिरह्यो, 5-7 दिन पर्यो भने ल पानी रोक भनेर रोक्न सक्छ? कसको निर्देशन यहाँ कसले मान्छ? डेमोक्रेसी भनेको आफूले आफूलाई गभर्न गर्ने सिस्टम हो, आफूले आफूलाई सेल्फ रुल गर्ने सिस्टम हो।
त्यसका लागि कानुन चाहियो।
त्यसको लागि कानुन चाहियो।
कानुनले निर्देशन गर्छ भने कानुनले निर्देशन गर्छ।
कानुनले गर्छ, संविधानले निर्देशन गर्ने हो, कानुनले निर्देशन गर्ने हो, व्यक्तिले निर्देशन गर्ने होइन। निर्देशन दिएर सडक बन्दैन, निर्देशन दिएर खानेपानी आउँदैन, निर्देशन दिएर हवाईजहाज उड्दैन, मोटरहरू गुड्दैनन्। काम गर्नुपर्छ। काम गर्नलाई सरकार नोकरको जसरी काम गर्नुपर्छ। उसले 18 घण्टा देश बनाउने हो भने, यो देश बनाउने हो भने सरकार सुतेर हुँदैन, निर्देशन दिएर हुँदैन, ऊ फिल्डमा 18 घण्टा खट्नुपर्छ।
अब तपाई त्यसो भन्नुहुन्छ, 18 घण्टा काम गर्ने अथवा त्यो सेवा भावले म सेवा दिन्छु भन्ने मान्छे आर्थिक रूपमा ऊ कमजोर हुन्छ, हैन? जसले आर्थिक उपार्जनलाई जोड दिन्छ उसले व्यवसाय गर्छ। व्यवसाय गर्नका लागि ऊ आफ्नो हित बढी चिताउँछ। हाम्रा मन्त्रीहरू, हाम्रा नेताहरू उद्योगी भन्दा चर्का छन्। उद्योगीले चढ्न नसकेका गाडीहरू उनीहरू चढ्छन्। उद्योगी व्यवसायीले बस्न नसकेको घर र महलमा उनीहरू बस्छन्। ठाउँ ठाउँका महँगा जग्गाहरू उनीहरूलाई चाहिन्छन्। अनि त्यो सबै कुराको जोहोर सत्तामा पुगेपछि, सरकारमा पुगेपछि सजिलै हुन्छ भन्ने उनीहरूले बुझेर त्यसलाई स्थापित गरिदिएका छन्। अब यो स्थापित भइसकेपछि, यो मान्यताबाट निर्देशित भइसकेपछि देशमा तपाईँ हामीले खोजेको सुशासन आउँछ र जनता मालिक हुन्छन्, उनीहरू नोकर हुन्छन् भन्ने त्यो चिन्तन त उल्टो हुन सक्ला नि त, होइन?
अहिले चाहिँ त उल्टै हो यो सोचाइ। तर देशको विकास गर्ने हो भने, नेपाललाई परिवर्तन गर्ने हो भने हामीसँग गफ गरेर टाइम पास गर्ने फुर्सद हामीले लिनु हुँदैन। हामीले टाइम बाई गर्ने होइन, हामीले काम गर्ने हो। काम गर्नको लागि हामीले हडताली जुन परम्परा छ, यो परम्परा तपाईँले सबैतिर यसलाई अवैध घोषणा गर्नुहोस् र जसले हडताल गर्छ ग्रुप मिलेर 5-7 जना, 10-15 जना, 20 जना मिल्ने र हडताल गर्ने, थर्काउने। जबसम्म हेर्नुहोस् एउटा उद्योगपति जबसम्म आफ्नो उद्योगमा मजासँग ढोकामा उभिन सक्ने वातावरण तयार हुँदैन उसको उद्योगमा, तबसम्म उद्योग फस्टाउँदैन सक्दैनन्। एउटा मान्छे त्यो काङ्ग्रेस र कम्युनिस्ट नभइकन म उभिन सक्छु यो समाजमा भनेर जबसम्म उसलाई त्यो कन्फिडेन्स हुँदैन तबसम्म शान्ति र अमन चयन हुँदैन। जबसम्म एउटा व्यापारी मैले कानुन अनुसारको व्यापार गर्दाखेरि कसैलाई घुस खुवाउनु पर्दैन, काहीँ कसैलाई पैसा तिर्नु पर्दैन भन्ने फिलिङ जबसम्म उसमा आउँदैन तबसम्म व्यापार चल्दैन। यो गर्नको लागि रुल अफ ल स्थापित गरौँ, कानुनको शासनलाई स्थापित गरौँ। हडताल गरेर गुन्डागर्दी गरेर, हडताल भनेको एउटा एक किसिमको गुन्डागर्दी हो। यो गुन्डागर्दीको अन्त्य नगरेसम्म देशको विकास सम्भव छैन। सीमित मान्छेको स्वार्थको लागि हिजो जागिर नपाउँदाखेरि 10वटा कुरा गरेर जागिरभित्र पस्ने, 20औं मान्छेका ढोका ढोकामा चारेर हात मोल्दै जागिर खाने, लोकसेवा आयोगलाई समेत प्रभावित पार्न कोसिस गरेर जागिर खाने। आज जागिर खाइसकेपछि ती निरीह जनताको उपचार गर्न पाउँदैन, उपचार हुँदैन भनेर टाइम दिने, भोकै राख्ने, अपरेसनको सबै सामान ले भन्ने सरकारी अस्पतालमा समेत, अनि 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 तेरो आज उपचार हुँदैन, हामी त हडतालमा छौँ भन्न पाइन्छ। यो कुन नैतिकता हो? उहाँले बिए एमबिबिएस गर्नुभएको होला, एमडी गर्नुभएको होला, अहिले त त्यसपछि पनि त पढाइहरू थुप्रै छन्। त्यो पढ्या किन, के को निम्ति पढ्या हो त्यो? मेरो प्रश्न डाक्टर साहबहरूलाई त्यो हो, के को निम्ति पढ्नु भयो तपाईँले यदि तपाईँ बिरामीको उपचार गर्नुहुन्न भने? उहाँहरूलाई अप्सन छ, राज्यलाई पनि।
डाक्टर साहब, अब अर्को विषय कर्मचारी समायोजनको समस्या, यसले पनि सरकारलाई दाँतबाट पसिना झारिदिएको छ।
हजुर हजुर
अब दाँतबाट पसिना झार्नुको पछाडि सरकारमा बस्ने पार्टी हुन् अथवा विपक्षी हुन्, उनीहरूका सङ्गठनहरू, कर्मचारीभित्र पनि सङ्गठन छन्, चिकित्सकभित्र सङ्गठन छन्, विद्यालयभित्र सङ्गठन छन्, टियुमा विश्वविद्यालयमा सङ्गठन छन्, हरेक पेसामा सङ्गठन छन्। अब सामान्य कुचिकारभित्र पनि सङ्गठन छन्। राजनीति नछिरेको कहीँ पनि छैन र सबैलाई कार्यकर्ता बनाउनु छ उनीहरूले। र कार्यकर्ता बनाइसकेपछि अब उनीहरूको मनोभावना अनुसार चलिएन भने गुण्डागिर्दी, राजनीतिक गुण्डागिर्दी गर्न, राजनीतिक अपराध गर्न सकिँदैन भन्ने पनि बुझेका छन्। अब अहिले कर्मचारी समायोजनको समस्या पनि त्यही रोगका कारण यो पेचिलो बन्यो।
हजुर,
मुलुक सङ्घीय गणतन्त्रमा गएको छ। यसले चाहिँ त्यो सङ्घीय गणतन्त्रलाई चुनौती दिएको कि नेताहरू दलहरूलाई चुनौती दिएको, हेर्ने कसरी?
यो हिजोदेखिको जुन गलत परम्परा हामीले सुरुवात गऱ्यौँ, आफ्नो लागि चाहिँ जे पनि गर्ने, आफ्नो हितमा हुँदाखेरि होइन, लम्पसार पनि परिया हुने, अनि कहिले कोसँग सम्झौता गर्ने, कोसँग आफ्नो स्वार्थको निम्ति। त्यसैले यो डेमोक्रेसी भनेको चाहिँ के हो भने अब्जेक्टिभ पनि प्योर हुनु पर्यो र त्यो अब्जेक्टिभ जुन एचिभ गर्ने मिन्स छ, त्यो के भन्छ त्यसलाई, मिन्स जो टुल्स छ, हामीले जुन अब्जेक्टिभ एचिभ गर्ने टुल्स हो त्यो पनि फेयर हुनुपर्छ, त्यो पनि फेयर हुनुपर्छ। यो अब्जेक्टिभ चाहिँ कहिले कहिले प्योर देखिन्छ, तर मिन्स चाहिँ हामीले जे मन लाग्यो त्यही टुल्स हामीले प्रयोग गर्यौँ, त्यसको फलस्वरूप आज यो स्थिति आएको हो। हेर्नुहोस्, मान्छे तपाईँको यो पुवर कन्ट्रीको चरित्र हो, गरिब देशको चरित्र के हो भने सबैले राजनीति गर्छन्, किनकि राजनीतिबाट जनताको ट्याक्सको दुरुपयोग गर्न पाइन्छ, त्यहाँ सजिलोसँग पैसा अर्निङ हुन्छ राजनीतिमा। यो चाहिँ गरिब देशको चरित्र हो। त्यसै गरिकन विकासशील देशहरू जो केही गर्न खोजिराखेका छन् तिनीहरूको चरित्र पनि यो पैसा लुट्ने नै हुन्छ, जनताको पैसामा हालीमुहाली गर्न सजिलोसँग पैसा कमाइन्छ भनेर।
डाक्टर साहब, थुप्रै श्रोता मित्रले जिज्ञासा पठाउनु भएको छ, अलिक केही पछि हामी कुरा गरौँ होइन?
यो एउटा हजुर एक्ज्याक्टली, हामी केही पछि यो विषयमा छलफल गर्छौँ। यो पुवर कन्ट्रीको एउटा चरित्र मैले भने हरेकले राजनीति गर्नुपर्ने, किनभने त्यहाँ इजी मनी छ पोलिटिक्समा। डेभलपिङ कन्ट्रीको अथवा पुवर कन्ट्रीमा चाहिँ पिपुलले ट्याक्स तिर्छ, त्यो ट्याक्सको सजिलोसँग इन्जोय केही मान्छेहरूले गर्न पाउने भएको हुनाले पोलिटिसियन्सहरूले त्यो देखा हुन्छन् र पोलिटिक्स गर्दाखेरि त्यो सुविधा प्राप्त हुन्छ भनेर जम्मै पोलिटिक्स गरिराखेका हुन्छन्।
मार आकर्षित छन्। अर्को कुरा, अब विकास निर्माणको अधिकार सरकारसँग हुने र त्यो विकास निर्माणको ठेक्कापट्टाको एउटा दरिलो व्यवसाय को आकर्षणले पनि सबैलाई राजनीति गर्न त्यो आकर्षित गर्ने र राजनीति गरेर मात्रै होइन, राजनीति सँगसँगै ठेक्कापट्टा ठेकेदारी पनि हुनलाई त्यसले बढी
हजुर हजुर, एक्ज्याक्टली, हो हो हो, व्यवसाय गर्ने, त्यो राजनीति गर्न चाहिँ, राजनीति भने चाहिँ पिपुललाई सर्भिस दिने चिज हो। यो व्यवसाय होइन, यो सर्भिस मात्रै हो, शुद्ध सर्भिस हो। तर डेभलपिङ र पुवर कन्ट्रिजहरूमा चाहिँ के हुन्छ भने यो गरिब देशहरूमा चाहिँ इजी मनीको स्रोत चाहिँ राजनीति हुन्छ, फलस्वरूप सबै मान्छेलाई राजनीति गर्नु पर्या हुन्छ। अब डेभलप्ड कन्ट्रीमा चाहिँ काम गर्नै फुर्सद हुँदैन उसलाई, कता इन्भेन्सन गर्नु पर्यो होइन, कता नयाँ नयाँ चिजको विकास गर्नु पर्यो, जनतालाई मोर सर्भिस बढी दिएर बढी नाफा कमाउने भन्ने चिन्ता हुन्छ।
राम्रै स्ट्याटस भएका व्यक्तिहरूले आफ्नो देशको प्रधानमन्त्री को छ भन्ने पत्तो पाउँदैनन्।
पाउँदैन, पाउँदैन, एकदमै सही हो,
हामी कहाँ पो प्रधानमन्त्री कति बेला हाँस्नु हो, प्रधानमन्त्रीले के खानु हो, प्रधानमन्त्री कहाँ जानु हो, छिनछिनमा अपडेट हुनुपर्छ हामीलाई।
एकदमै
तर विकसित देशमा मेरो देशको प्रधानमन्त्री को हो भन्ने थाहा र पत्तो चाहिँ चुनावको बेला मात्रै हुन्छ। चुनावमा उसका एजेन्डा के छन् त्यो पत्तो पाएर भोट हाल्ने हो।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यस कारणले 1-2 महिना अगाडि फल्नु मान्छे प्रधानमन्त्री रहेछ, अब प्रधानमन्त्रीका लागि फल्नुले दावा गर्दैछ भन्ने हो।
तपाईँले ठाकुरजी बडो राम्रो कुरा गर्नु। मैले चाहेको कुरो के हो भने यो समाजलाई जुन राजनीतिले असाध्यै गाँजेको छ, हामी इस्यु बेस्ड पोलिटिक्स गरौँ र चुनावको बेला मात्रै डिभाइडेड हौँ भन्ने मेरो आग्रह हो,
त्यो पनि उसले उठाएका मुद्दाका आधारमा मेरो भविष्यलाई कति सुखद बनाइदिन्छ भन्ने कुरा।
मुद्दाको आधारमा हो। एक्ज्याक्टली। अहिले समाजमा जुन काङ्ग्रेस कम्युनिस्टका सङ्गठनहरू छन्, पार्टी दुईवटा लार्जेस्ट पार्टीहरूका दुईवटा पार्टीका सङ्गठन छन्, यो सङ्गठनको सकस हो। यो समायोजनमा जुन जानी नजानी भन्ने जुन कुरो आइराखेको छ, यो कुरा चाहिँ म एउटा इक्जाम्पल दिउँ। हामीले भात खाने बेलामा दाल भात तरकारी अचार होइन मासु जम्मै पकायौँ, अनिखेरि के भन्यौँ भने खाना बोलाउँदाखेरि ल मन लागेको चिज तिमीहरूले सेलेक्ट गरेर खान पाउँछौ भनेर भन्यौँ भने के हुने भयो त भन्दाखेरि कसैले मासु मात्रै खोज्यो, तपाईँले पुर्याउन सक्नुहुन्छ भाइ? पुर्याउन सक्नुहुन्न। अनिखेरि अरू अब दाल र भात चाहिँ खाने कसले त फेरि, त्यो त वेस्ट हुने भयो। त्यसैले यहाँ दुईटा कुरा, सरकारले अहिले यही मान्छे सबैलाई बोलायो र के भन्यो भने ल सेलेक्ट गर तिमी भन्यो, मासु मात्रै खान्छु भने सबैले कर्मचारीले भएको कुरो यो हो। जहाँ पैसा आउँछ
र अर्को कुरा चाहिँ अनुशासनहीनता, कति अनुशासनहीन बनाएको रहेछ सरकारले आफ्ना कर्मचारीलाई भन्ने तर्क पनि हो।
हो, एक्ज्याक्टली,
र कमाउनका लागि राजधानी नै चाहिन्छ, कमाउनका लागि मालअड्डा नै चाहिन्छ, कमाउनका लागि भन्सार नै चाहिन्छ भन्ने त्यो यसको पछाडिको सजिलो सर्वसाधारण नागरिकले तपाईँ हामीले बुझ्नुपर्ने कुरा, कमाइ हुने ठाउँ यो हो भनेर पहिचान गरिदिने त सरकारले हो। र त्यो पहिचान गरिएको ठाउँमा जानका लागि केही बिटा सम्बन्धित निकायलाई बुझाउनु पर्यो।
हो,
यो संस्कार आज पनि अन्त्य भएको छैन।
एक्ज्याक्ट,
कसैले भएको छ प्रमाणले भन्छ भने यो ओपन सेक्रेटको कुरा हो, प्रमाणका लागि सीसी क्यामेरा त्यहाँ राख्नु पर्यो। प्रधानमन्त्रीको ढाडमा, मन्त्रीहरूको ढाडमा अथवा टाउकोमा कहाँ राख्दा 24 घण्टा उनीहरूका एक्टिभिटिज देखिने हुन्, त्यो चाहिँ गराइदिनु पर्यो।
एकदम एकदम।
भनेको अविश्वास यति धेरै चुलिँदो छ।
र कर्मचारीले चाहिँ तपाईँको म यहाँ जान्छु यहाँ जान्न भनेर यो अन्नेसेसरी विवाद सरकारले आफैले क्रिएट गरे, उसको ऊ बढी बाठो भएर बिग्रेको हो यो। नभए हामीले हायर गर्दाखेरि अहिले कर्मचारीहरू कुनै प्रदेशले पनि हायर गरेका छैन, कर्मचारी सेन्ट्रलले हायर गर्छ। हुन त म यो लोकसेवा आयोग विघटन हुनुपर्छ, लोकसेवा आयोगलाई फङ्सन गर्न यो अहिलेको रूपमा लोकसेवा आयोग रहनु हुँदैन भन्ने मान्छे हुँ। मसँग राम्रा तर्कहरू छन्, कसैले डिबेट गर्न आयो भने अहिलेको मोडलको लोकसेवा आयोगले काम गर्दैन भन्छु म। अब तर हिजो केन्द्रीकृत व्यवस्था हुँदाखेरि त लोकसेवा आयोगले लियो नि त, जम्मै मान्छेहरू त कर्मचारी त लोकसेवा आयोगले लिया हो। लोकसेवा आयोगको जागिर खाँदाखेरि उनीहरूले कसम खाएका छन् देशको कुनै पनि भागमा म गएर काम गर्छु, दिएको जिम्मेवारी पुरा गर्छु भनेर कसम खाएका कर्मचारीले म यहाँ जान्छु यहाँ जान्न भन्न मिल्छ? अनिखेरि यो अवसर चाहिँ जुन सेलेक्ट गर्ने जुन अवसर दियो सरकारले, यहाँनिर गम्भीर गल्ती, यो बढी बाटो भएर सरकार फस्यो, आफ्नो कामले आफै फसेको हो यो। नत्र भने कर्मचारीले तपाईँ काठमाडौँमा मात्रै बस्छु अथवा डोटीमा जान्न अथवा बैतडीमा जान्न अथवा ताप्लेजुङमा जान्न भन्ने कुनै नैतिक आधार छैन।
हजुर डाक्टर साहब, अब यही बितेको साता निकै चर्चामा आएको अर्को एउटा विषय, अर्को एउटा प्रकरण, न्यायाधीश नियुक्ति।
हजुर,
अब यो नयाँ नौलो होइन। अब कार्यकर्तालाई न्यायाधीश बनाइदिने, सांसदलाई न्यायाधीश बनाइदिने, तपाईँको चाहिँ अब बारमा तपाईँको चाहिँ खुलम खुला झन्डा बोकेर चुनाव हुन्छ, त्यही झन्डा बोकेर चुनाव हुनेहरू चाहिँ कानुनी कर्म गर्दा गर्दै न्यायाधीशसम्म पुग्ने हुन् होइन। अब नाता गोता कार्यकर्ता निकटका खल्तीका छानेर तपाईँको चाहिँ निष्पक्ष न्याय दिने ठाउँमा पुर्याउने। अब त्यो मान्छेले निष्पक्ष न्याय दिन्छ कि आफूलाई त्यहाँ पुर्याएका व्यक्तिका लागि काम गर्छ, न्याय दिलाउँछ होइन। अब यो कस्तो भने म तपाईँलाई बडो सम्मान गर्छु भन्दै मुखमा थुक्दिए जस्तो नेपाली नागरिकलाई देशलाई नेताहरूले गरेको यो मेरो देशप्रति अगाध प्रेम छ भनेको छ, देशमाथि बिष्टाएको छ, दिशा पिसाब गरिदिएको छ।
एकदम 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 एकदम
म नागरिकलाई बडो प्रेम गर्छु भनेको छ, मुखमा थुकिदिएको छ अथवा पेटमा लात्ता हानिदिएको छ, नागरिक भोकै छन्, ऊ चाहिँ अकुत सम्पत्तिको मालिक भइराखेको छ। यो न्यायालय यस्तो भएको देशमा, कार्यकर्ताले न्यायालय भरिएको देशमा, यो हामीले भनिराखेका छैनौँ। पूर्व प्रधान न्यायाधीशहरूले भन्नुहुन्छ, आँटीलाई वर्तमान प्रधानमन्त्री अथवा बहालवाला प्रधान न्यायाधीशले भनिरहनु भएको छ न्यायालयभित्र राजनीति छिरो, न्यायालयले खतम भयो भनिरहनु भएको छ। फेरि हामीले भन्दा साना सडकका कणहरूले धेरै बोल्नु हुँदैन भनेर कतैबाट अब्जेक्सन आउला, यो अरूले भनेको, उहाँहरूले ठुला मान्छेले भनेको कुरा सम्झाएको मात्रै। यस्तो न्यायालय भएका देशमा देशको न्याय मात्रै होइन कि सम्पूर्ण देशको सामाजिक संरचना कस्तो हुन्छ?
एकदमै हो। यहाँ योग्यताको निर्धारण जस्तै न्यायाधीश को हुने भनेर यो त एकाडेमिक र एडमिनिस्ट्रेटिभ वर्क हो न्यायाधीश भनेको। यिनीहरूको साइकोलोजी कस्तो हुनुपर्छ, यी मान्छेहरू कस्ता हुनुपर्छ भनेर हामीले योग्यताको निर्धारण गर्नुको साटो हाम्रो ध्यान अन्तै गयो। तिमीले कतिवटा किताब लेखेका छौ न्यायपालिका न्यायको विषयमा, तिमीले कतिवटा गरिबलाई न्याय दियौ, कतिवटा पीडितलाई तिमीले जस्टिस गर्न सक्यौ भनेर हेर्नुपर्ने योग्यता यी हुनुपर्ने न्यायालयको। तिमीसँग कतिवटा किताब छन्, राम्रा राम्रा पुस्तक कतिवटा लेखेका छौ, कुन कतिवटा किताब पठनीय छन् तिम्रा मार्केटमा, कति बिकेका छन्, नेसनल इन्टरनेसनल लेभलमा तिम्रो कन्ट्रिब्युसन के हो जस्टिसमा न्यायालयमा भनेर हामीले कतिवटालाई तिमीले फेयर जस्टिस गर्यौ। त्यो तिमीले सपोज 100वटा मुद्दा तिमीले फैसला गर्यौ, तिमीले बहस गर्यौ भने 50वटा मुद्दा कमसेकम तिम्रो त्यो मान्छेले मैले न्याय पाएँ तिमीले बोलेको आधारमा भनेर कतिवटा मान्छेले भनेका छन् भनेर योग्यता यसरी निर्धारण गर्नुपर्नेमा के भयो त भन्दाखेरि नेविसङ्घ र अखिल भएको आधारमा हिजो कार्यकर्ता तपाईँले बनाउनु भयो ल क्याम्पसमा, कि त्यो नेविसङ्घ छ कि त्यो अखिल छ, अनि त्यो आधारमा लिगेसी तयार भयो र कसले कति पैसा दिन सक्छ अथवा कसले कति पैसा करप्ट मनीलाई कसरी फेयर गरायो भनेर मूल्याङ्कनको पद्धति गलत भएको हुनाले अहिले न्यायालयमा जब पैसा र राजनीति बोल्छ न्याय मर्छ। हेर्नुहोस्, अहिले यो देशमा न्याय मरेको स्थिति हो। न्यायाधीश, सर्वोच्च अदालतको न्यायाधीश एसएलसी पासै हुँदैन, हामीले देख्यौँ नि त्यो त हिजो अस्ति।
अब अहिले पछिल्लो समयमा प्रधानमन्त्री निवास बालुवाटारको जग्गा निकै चर्चामा आएको छ। अब एकजना शक्तिशाली नेता मुछिनु भएको छ, उहाँले कति मान्छेलाई न्यायाधीश बनाउनु भयो होला? त्यो मुद्दा सर्वोच्चमा गयो भने ती न्यायाधीशले त्यो मुद्दा हाल्ने एउटा सामान्य नागरिकका पक्षमा बोलिदिएला कि ती शक्ति सम्पन्न नेताका पक्षमा बोलिदिएला?
एकदमै एकदमै हो,
उहाँले बडो दाबीका साथ भनिदिनु भएको छ प्रधानमन्त्री निवास बालुवाटारको जग्गा पैसै तिरेर किनेको। अब पैसा तिर्दा सिंहदरबारको जग्गा किन्न पाइन्छ कि पाइँदैन? विनोद चौधरीजीहरू तयार हुनु होला होइन?
एकदम धेरै पैसा छ उहाँहरूसँग, हो,
सिंहदरबारभित्रको गृह मन्त्रालय अगाडिको जग्गा उहाँहरूलाई 5 आना चाहियो, किनिदिनुहुन्छ, बेच्ने किन बेच्ने राज्यले होइन?
एकदमै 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 हो।
अब यो ढङ्गको व्यथिति
अब त्यसैले तपाईँले व्यथितिलाई नियन्त्रण गर्नलाई बागमतीको पानी सफा गर्नु छ भने ढल मुक्त गर्नुहोस्, बागमतीको पानी सफा हुन सक्छ। त्यहाँ वरिपरि दिशा पिसाब गर्न नदिनुहोस् मान्छेलाई, त्यहाँ राम्रो सुन्दर बगैँचा दुई साइडमा बनाइदिनुहोस्, मान्छे डुल्न सक्ने बनाउनुहोस्, थुक्नसम्म मान्छेले नचाहोस्। त्यो गर्नु हो भने बागमतीको पानी सफा हुन्छ। त्यसै गरिकन न्यायालयलाई सफा गर्ने हो भने पहिला तपाईँको जुन स्रोतो क्याम्पस, नेपाल ल क्याम्पस अथवा अरू क्याम्पसहरू, त्यहाँ अखिल र नेविसङ्घको चुनाव बन्द गर्नुहोस्। कमसेकम अहिले बन्द गर्नु भने अबको 10 वर्ष पछाडि त नेपालीहरूले न्याय पाउँछन्।
होइन, टियुमै बन्द गरिदिनुहोस् राजनीति।
टियुमै बन्द गरिदिनुहोस्। आज तपाईँको
विद्यार्थीले राजनीति गर्ने होइन भन्ने सिकाउनु पर्यो नि।
एक्ज्याक्टली म यसै कुरोमा आउँदै थिएँ।
विद्यार्थीले पढ्ने हो, त्यही विद्यार्थी इन्जिनियर होला, डाक्टर होला, पाइलट होला अथवा वैज्ञानिक होला। विद्यार्थीलाई राजनीति गर्न लगाएर झन्डा बोकाएर अब कलेजहरूमा जानुपर्छ चुनावका बेला, तरवार खुकुरी लट्ठी बाहेक हातमा केही हुन्न। कम्तीमा कमजोर मान्छेले चाहिँ झन्डा त बोकेकै हुन्छ।
एकदमै हो। विश्वविद्यालयबाट यहाँले भने जस्तै विश्वविद्यालयबाट विद्यार्थी युनियनको चुनावलाई अब रोकिदिनुहोस्, यो काम छैन। त्यही विद्यार्थी आज न्यायाधीश बन्छ, हिजोको नेविसङ्घ अथवा अखिल आज न्यायाधीश बन्छ। उसले त्यो लिगेसी छोड्न सकेन, त्यो उसको गल्ती होइन। उसले त्यो लिगेसी जुन प्राप्त गर्दै आयो 20औं वर्ष 30औं वर्ष रगतमै बग्या छ, अनिखेरि कहाँ तपाईँ त्यो लिगेसी छोड्छ उसले? त्यो दोष उसको होइन, त्यो दोष राज्यको हो। अब बन्द गर्नुहोस्। त्यही विद्यार्थी काङ्ग्रेस र कम्युनिस्ट बनेर झन्डा बोकेकै विद्यार्थी आज पुलिसको हाकिम बन्छ, अर्थात् सेनाको प्रमुख बन्छ।
हजुर
त्यो रोकिदिनुहोस्। त्यसो गर्दा काङ्ग्रेस सत्तामा भएको बेलामा कम्युनिस्टले दुःख पाउँदैन, कम्युनिस्ट सत्तामा भएको बेला काङ्ग्रेसले दुःख पाउँदैन, तपाईँहरू आफैलाई नोक्सान छ यो। त्यसैले यी सब जुन तह विद्यार्थी युवाहरू छन् तिनीहरूलाई अपोलिटिकल बनाइदिनुहोस्, तिनलाई पढाइमा केन्द्रित गर्ने, क्रिएसनमा केन्द्रित गर्ने।
डाक्टर साहब, हामीसँग 4 जना साथीहरूको यो प्रतिक्रिया आएको छ।
हजुर हजुर
आरएन ऋषि पौडेलजीले लेख्नुभएको छ, कडा लेख्नु भएको छ, यो लोकतन्त्र हो, वाक स्वतन्त्रता पनि छ, लोकतन्त्रमा लुट्न पाइन्न, अपराध गर्न पाइन्न, आफूभन्दा कमजोरलाई तल पारेर अधिनायकवाद लाद्न पाइन्न, तर लोकतन्त्रमा बोल्न पाइन्छ नि त होइन?
हजुर छ
नागरिकलाई बोल्ने स्वतन्त्रता छ, उहाँले त्यो स्वतन्त्रताको उपयोग गर्नुभयो होला सायद। लुटेरा मतदाताले चुन्ने भनेको डाँका नै हो। डाँका भएको देशमा, डाँकाले सत्ता सञ्चालन गर्ने देशमा, यो मैले अलिअलि सच्चाएको पनि छु होइन, डाक्टरले हडताल गर्नु कुनै नौलो कुरा होइन, अपराधी खोज्न अरू देश जानै पर्दैन, नेपाल काफी छ भन्नुभएको छ। नागरिकलाई यस्तो लाग्छ, कार्यकर्तालाई यो लाग्दैन।
एक्ज्याक्टली हजुर
काङ्ग्रेसको सरकार आयो भने काङ्ग्रेसले त मुलुकको माटोलाई सुन बनायो भनिदिन्छन् काङ्ग्रेसीहरूले।
एकदम एकदम एकदम
अहिले नेकपाको सरकार छ, उनका कार्यकर्ताले धुलो पनि सुन बनिरहेछ, धुलो उडिरहेछ सुनका रूपमा, समाउ न घरमा लगेर गहना बनाऊ भनिदिन्छन्। समस्या यहाँनिर छ होइन। यो ऋषिजीले जुन प्रतिक्रिया दिनुभयो यसलाई के भन्नुहुन्छ?
हजुर। यो होइन, उहाँले जुन बुझ्नुभयो त्यो जेनरल, त्यसलाई जेनरलाइज गर्न मिल्ने बुझाइ हो उहाँको। यसलाई आम रूपमा आम नेपालीको फिलिङलाई उहाँले व्यक्त गरिरहनु भएको छ। हामी सोचिनु पर्यो। मेरो आग्रह त पिपुललाई के छ भने, जनतालाई के छ भने, डेमोक्रेसी भनेको अनार्किजम होइन है। डेमोक्रेसी भनेको सबभन्दा असल होइन।
अराजकता होइन।
डेमोक्रेसी भनेको सज्जन मान्छेले असाध्यै लर्न, असाध्यै एकाडेमिक, असाध्यै एडमिनिस्ट्रेटिभ म्यानेजरियल क्वालिटी भएको मान्छेले, रिसोर्सलाई मोबिलाइज गर्ने बुद्धि भएको मान्छेले डेमोक्रेसी सञ्चालन गर्ने हो। डेमोक्रेसी लठैत गुन्डा आवाराले चलाउने देश सिस्टम होइन, यो चल्दैन। त्यसैले डेमोक्रेसीमा राम्रा मान्छेलाई तपाईँले निर्वाचन मार्फत राम्रा मान्छेलाई चुनावमा पठाउनुहोस्, राम्रा मान्छेलाई शासन गर्न दिनुभयो भने तपाईँको देश बन्छ, नत्र लोफर आवारा गुन्डा।
यो हामी कहाँ त भइदियो के भने फलामलाई सुनको लेप लाउने अनि यो सुन हो भनेर बेच्ने भनेको हामीसँग मलाई यो आउँदैन, म यो गर्छु भन्न पनि लाज मान्ने।
हजुर
केही दिन अगाडि यो लगानी सम्मेलन हुँदाखेरि अब मातृका यादवको अङ्ग्रेजी बोलाइको, त्यो अङ्ग्रेजी बोल्नु राम्रो नबोल्नु नजान्नु अपराध त होइन नि एउटा मन्त्री, उनले त राम्रोसँग नेपालीमा भनेर अब अनुवादक राखिदिया भए पनि हुन्थ्यो, दोभाषे राख्या भए बडो गजबले बडो सान दिएर जगै हँसाउने गरी बोल्दै भनेको हामी फलाममा सुन लेपन गर्न माहिर छौँ र त्यो सुनको लेपन त कुन बेला खुइलिन्छ थाहा छैन
हजुर हजुर हो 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 एकदम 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 उहाँको त्यो दिनको प्रस्तुति देखेर, हजुर उहाँकै त्यो सन्दर्भ निस्किहाल्यो।
भनेको यो दृष्टान्त मात्रै।
उहाँ मन्त्रीजीको त्यो प्रस्तुति देखेर मलाई चाहिँ लाज लाग्यो, म जत्तिका मान्छेको मन्त्री यस्तो छ भनेर, म कस्तो देशमा रहेछु भनेर, म कुन हैसियतको मान्छे रहेछु भनेर मलाई पनि लाज लाग्यो।
अनि बडो गजबले नेपालीमा पढ्दा नेपालीमा भन्दा आफ्ना रुल्स एन्ड रेगुलेसन नेपालीमा भन्दा त त्यो त महान भन्छ नि त, अझ देश बलियो हुन्छ नि त।
हो एकदमै एकदमै हो।
यो ढङ्गको छ। अर्का एकजना साथीको पनि आएको छ, उहाँले केही दृष्टान्त समेत पठाउनु भएको छ।
हजुर
राजेन्द्र कुमार कार्कीजीले उहाँले यो पढ्नुहोस् अनि देश कस्तो छ थाहा पाउनुहोस् भन्नुभएको छ।
हजुर
उहाँले पठाइदिनु भएको छ के छ भने तारकेश्वर नगरपालिका 2 नम्बर वार्ड कार्यालयको 75/12/24मा जारी गरेको पत्र। त्यो पत्रमा चाहिँ सूचना लेखियो होला, 3वटा छन्, सचना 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 छ सूचनाको ठाउँमा।
अच्छा हजुर
अनि त्यसपछि यो पढ्नुहोस् है राम्रोसँग लेख्नु भयो भएर यो पत्र हो। भूकम्पको ठाउँमा चाहिँ भकम्प छ, पछि स्थानीय तहमा प्राविधिक आउनु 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 भनेको ठाउँमा आउन भन्दा अगावै भकम्प, यस्तो यस्तो त्रुटि छ। भकम्प त धेरै ठाउँमा छ, सचना धेरै ठाउँमा छ। अनि भनेको यसरी यो ढङ्ग एउटा सरकारको आधिकारिक निकायले सर्वसाधारण नागरिकलाई सेवाग्राहीलाई पत्राचार गर्छ, त्यो पत्राचारको हविगत यो छ। अहिले यो फेसबुकतिर भाइरल पनि भइरहेछ सामाजिक सञ्जालमा।
हजुर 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 ए ए
उहाँले हामीलाई यो कार्यक्रमलाई अझ ऊर्जामय बनाउन होला यो फोटो खिचेर यहाँ पठाइदिनु भएछ। र त्यो पठाएको चाहिँ के छ भने, राजेन्द्रजी तपाईँलाई धन्यवाद छ, सचना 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 सूचना हुनुपर्ने ठाउँमा भूकम्प हुने ठाउँमा भकम्प, यस्ता यस्ता त्रुटि, यो कति हेल्छ क्राई होइन कस
भएको यो अब यो हेलचेक्राइ पनि हो र अर्को चाहिँ हाम्रा मान्छेको क्वालिटीको कुरा पनि हो यो।
हो। अहिले जोडिहालौँ डाक्टर साहबलाई अझ सजिलो हुन्छ।
हजुर हजुर
अहिले वीर गणेशमान सिंहका बारे के के भयो क्या अरे मुलुकमा? अहिले सडकभरि त्यो गणेशमानको पोस्टर प्रदूषण भएको नभनौँ, उहाँलाई गणेशमानजीलाई सायद प्रदूषण भयो होला, लाग्यो होला, हामीले त वीर योद्धा हुनुहुन्छ भन्नु।
हजुर
त्यो पोस्टरमा छापिएको शब्दावली यति भद्दा र कमजोर छ, कुनै ह्रस्व दीर्घ पनि ध्यान दिया छैन। काङ्ग्रेसीहरू त कम्तीमा संस्कृत साहित्यबाट प्रेरित भएर त्यो अध्ययन गरेर आएका, कम्तीमा कम्तीमा ह्रस्व दीर्घ त ध्यान दिनुपर्छ नि। तर निर्लज्ज भएर काठमाडौँका हरेक सडक त्यो बिजुलीको पोलमा गणेशमानको त्यो फोटोसहित त्यहाँ केही शब्दावली राखिएको छ। यो ढङ्गको भनेको यो पनि एउटा सरकारको निकाय, सरकारमा जाने व्यक्तिहरूको यो हालत छ।
अनि यसो भयो के भयो भने त्रिभुवन विश्वविद्यालय जम्मै भ्रष्टहरूको कब्जामा छ। त्रिभुवन विश्वविद्यालयको प्रोडक्ट हो अहिले सबै। यहाँ जे जति काम हामी गर्छौँ, जहाँ जुन जुन पदमा जो जो पुग्नु भएको छ उहाँहरू विश्वविद्यालयकै, हाम्रै त्रिभुवन विश्वविद्यालयको प्रोडक्ट हो। र त्रिभुवन विश्वविद्यालय चाहिँ भ्रष्टहरूको कब्जामा छ। भिसीदेखि तल प्रत्येक मान्छे त्यहाँ भ्रष्ट छ। त्यसैले मैले कहिले कहिले यहाँ स्कुल होइन जेल चाहिँ धेरै बनाउनु पर्छ भन्छु। एउटा पुस्तालाई समाप्त गरिदिन पाएदेखि अर्को पुस्ता राम्रो आउँथ्यो कि। अब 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 यो प्रष्टसँग नबनिकन नहुने भयो अब। त्यसैले मैले ती विश्वविद्यालयका पदाधिकारीलाई करिकुलम कसरी बनाउने, जाँच कसरी लिने, विद्यार्थीलाई कसरी पढाउने, त्योसँग कुनै चिन्ता छैन। दुईटा काम गर्छ त्रिभुवन विश्वविद्यालयले अहिले, एउटा परीक्षाको रुटिन प्रकाशित गरेर परीक्षा लिन्छ, अर्को विद्यार्थी फेल पार्ने रिजल्ट निकाल्छ। यही दुईटा, पढाउँदैन।
हजुर डाक्टर साहब, मनोज न्यौपानेजीले प्रतिक्रिया पठाउनु भएको छ।
हजुर
आलोचना गरेर मात्रै हुने हो कि काम गरेर पनि देखाउने हो। डाक्टर साहब, तपाईँले गरेको काम सुन्न मन लाग्यो भनिदिनु भएको छ।
हजुर।
उहाँले अरू पनि लेख्नु भएको छ, मलाई पनि भन्नुभएको छ। उहाँले गाली, उहाँको गाली चाहिँ मलाई प्रिय लागिरहेछ होइन। मैले गरेको काम त यही हो, मेरो कर्मै रेडियोमा बोल्ने हो। अब यो काम मैले गरेँ गरिनँ, मनोजजी तपाईँ मूल्याङ्कन गर्नुहोस्। अब डाक्टर साहबले के के गर्नु भएको छ?
म चाहिँ पढाउँछु मनोजजी, म पढाउँछु, म शिक्षक हुँ, विद्यार्थीलाई पढाइराखेको छु लगभग 30-40, 30-35 वर्षदेखि। त्यसैले पढाइ पेसामा सम्बन्धित छु।
कम्तीमा नेताहरूले जस्तो पढाइरहँदा बेइमानीपूर्ण पढाइरहनु भएको छैन,
विश्वविद्यालयले तोकेको कोर्स म पढाउँछु, मैले कोर्स चेन्ज गर्ने हैसियत म राख्दिनँ। मैले उनले दिएको कोर्स पढाउँछु, तर म विद्यार्थीलाई भन्छु यो कोर्स पनि पढ, तर तिमीलाई यसले पुग्दैन, अरू यी चिज पनि पढ भनेर मैले भन्ने कुरो चाहिँ यही हो। र म आज अर्को कुरो एउटा म यसैमा जोड्दै थिएँ, किन यस्तो भयो त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको परीक्षाको प्रणाली उसले कहिले करिकुलमको विषयमा सोचेन, कहिले परीक्षालाई व्यवस्थित गर्ने कुरो सोचेन, कहिले विद्यार्थीको क्वालिटीको प्रतिस्पर्धी म कसरी बनाउन सक्छु, नेपाली विद्यार्थीलाई पनि विदेशी विद्यार्थी सोचेर प्रतिस्पर्धी कसरी बनाउँछु भनेर कहिल्यै सोचेन। फलस्वरूप के भयो त भन्दाखेरि जाँच लिने तरिका त्रिभुवन विश्वविद्यालयको अलरेडी क्वेसन आउट भए बराबरको हुन्छ। 5वटा 6वटा 7 50वटा जति क्वेसन तपाईँले पुराना 4-5 वर्षको पढ्नु हो भने विश्वविद्यालयको परीक्षामा सबै 100% पास भइन्छ।
पास हुन्छ।
त्यसैले क्वेसन पहिल्यै क्वेसन आउट हुन्छ त्रिभुवन विश्वविद्यालयको, त्यसपछि उसले जाँच लिन्छ र त्यसमा पनि अझ विद्यार्थी फेल पार्छ।
48 पेजको गेस पेपर भन्ने एउटा त्यो चिट पाइन्छ, पढे पास भइन्छ।
एक्ज्याक्टली कुनै एउटा संस्थाले गेस पेपर निकाल्छ, त्यो 4-5 वर्षको क्वेसन कलेक्सन र त्यही पढेर पास हुने भएका विद्यार्थीहरू आज प्रशासनमा छन्, आज थुप्रै ठाउँमा तिनै विद्यार्थीहरू छन्। फलस्वरूप के भयो त भन्दाखेरि उसको क्वालिटीमा प्रश्न आयो, त्यो मान्छेको क्वालिटी भएन, त्यो दोष।
डाक्टर साहब, अब एकजना श्रोता, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, उहाँले लेख्नु भएको छ, लीला परियार ले लेख्नु भएको छ, म गृहिणी हुँ, म कुनै समय कलेज पढाउँथेँ, स्कुल पढाउँथेँ, स्कुल कलेज स्ल्यास गर्नुभएको छ, पढाउँथेँ, अहिले त म गृहिणी नै हुँ।
हजुर हजुर
लौ न, यस्ता कुरा सुन्दा मन अत्यास लाग्दो हुने रहेछ, कति सुन्नु यी कुराहरू, कहिले बन्छ त देश त्यसो भए, दिक्क लाग्यो, यस्ता कार्यक्रम त सुन्न पनि मन लाग्न छोड्यो, तर देश खतमै बनाए गर्ने के भन्नुभएको छ लीला परियारजी।
लीलाजी, अब मेरो आग्रह के हो भने हिजोको जुन ट्रेन्ड हामीले समात्यौँ, जो स्कुलिङ समात्यौँ, त्यो स्कुलिङले देश विकास हुँदैन। अझ 20औं वर्ष पनि यसै गरेर तपाईँले सुन्ने, हामीले बोल्ने, मैले नि अब सकन्जेल बोल्ने हो होइन, अर्कोले पनि त्यही बोल्ने हो, बोल्ने र सुन्ने बाहेक केही हुँदैन। हामीले हाम्रो कल्चरमा परिवर्तन गर्नु पर्यो, हाम्रो एटिकेटमा परिवर्तन गर्नु पर्यो, हाम्रो वे अफ थिङ्किङमा चेन्ज गर्नु पर्यो। र मेरो आग्रह के हो भने सोसलिस्ट वे अफ थिङ्किङ जुन स्थापित सोसलिस्ट पार्टीहरू छन् यिनले देशको विकास गर्न सक्दैनन्।
समाजवादी चिन्तन
तपाईँ विकल्प खोज्नुहोस्, समाजवादी चिन्तन, समाजवादी सोच, समाजवादी यो जीवन स्टाइल, यसले देशमा सम्पन्नता ल्याउँदैन। एक ल्याउँदैन, दुई ल्याउँदैन, तीन ल्याउँदैन। मैले एकदम डिटर्मिनेसन, मैले एक पैसा सरकारको कहिले खाएको छैन। हेर्नुहोस्, मेरो पर्सनल कुरो गर्नुहुन्छ भने म आफै कमाएर पढाएर खाने मान्छे हुँ। त्यसैले देशको सम्पन्नताको लागि, देशको विकासको लागि, देशको प्रगतिको लागि यो समाजवादी सोचले देश डामाडोल हुने हो, गुनासो मात्रै गर्ने हो हामीले। त्यसैले यो परिवर्तन गर्नुहोस्। यो परिवर्तन गर्नको लागि मेरो आम नागरिकलाई आग्रह के छ भने काङ्ग्रेस र कम्युनिस्ट बाहेकका अरू स्वतन्त्र जसले तपाईँलाई शासन गर्न सक्दैन, यी शासन गर्न नसक्ने इन्डिपेन्डेन्ट मान्छेहरूलाई, स्वतन्त्र मान्छेहरूलाई, केही गर्छु भनेर आएका युवाहरूलाई, केही गर्छु भनेर फिलिङ बोकेका मान्छेहरूलाई तपाईँले भोट दिनुहोस्, यिनीहरूलाई हराइदिनुहोस्। यी दुइटै पार्टीलाई हराइदिनु भयो भने बल्ल यिनले अर्कोचोटिमा सोच्न सक्छन्।
यो चुनावको बेला भने भए त डाक्टर साहबको टाउको फुट्थ्यो, चुनाव आएको छैन र जोगिनु।
यिनले मैले यही यो चुनावसम्म पनि मेरो आग्रह यही रहनेछ कि तपाईँहरू विकल्पको लागि तयार हुनुहोस्।
त्यो भनेको चाहिँ कुनै नेपालमा त दल खोलेपछि त त्यो त बिटुलो भइगयो नि, त्यो त अहिले निकै तामझामका साथ कुरा गर्दै आएको त्यो विवेकशील कि के भन्ने एउटा साझा पार्टी के भन्ने थियो नि, त्यसको पनि हविगत देखियो होइन।
एक्ज्याक्टली, हजुर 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 हजुर। होइन,
अब तपाईँले अब फेरि काङ्ग्रेस र कम्युनिस्टलाई छोडेपछि राप्रपा कमल थापातिर जानु होला, कमल थापाको त के के देखिनु पर्ने हो सबै देखिएर बिजोग भइसकेको छ।
म आग्रह यही मार्फत म आग्रह गर्न चाहन्छु। म कमल थापाहरूलाई सामन्ती भन्छु, यिनीहरू फ्युडलिस्ट हुन्, काङ्ग्रेस र कम्युनिस्ट सोसलिस्टहरू हुन्। यो बाहेकका क्यापिटलिस्टिक वे अफ थिङ्किङ भएका पुँजीवादी प्रवृत्तिका मान्छेहरू जसले पुँजीको विकास गर्नु, देशलाई पुँजी नभई हुँदैन, मागेर पनि त पुँजी ल्याउनु पर्दो रहेछ नि त। त्यसैले मोही माग्ने ढुङ्ग्रो लुकाउने नगरौँ। सुन्दाखेरि यो शब्द नराम्रो लाग्न सक्छ। हाम्रो वे, हामीले यो देशलाई अमेरिका जस्तो बहादुर अथवा जापान जस्तो धनी अथवा अस्ट्रेलिया जस्तो सबैको लोभ लाग्दो बनाउने हो भने त्यहाँको बुद्धि हामीले लिनु पर्यो। त्यो बुद्धि भनेको पुँजीवादी चिन्तन, पुँजीवादी थट, पुँजीवादी प्रवृत्ति हो। यो प्रवृत्ति, यो वे अफ लाइफलाई, क्यापिटलिजमलाई प्रमोट नगरिकन यो देश बन्दैन र यो यही संविधानबाट सम्भव छ। यही संविधानलाई मानेर मान्छेहरूलाई क्रमशः कामतिर र अर्थतन्त्रतिर नजोडिकन नेपालको वे छैन। नेपाल यस्तै गरी भइरहने हो। त्यसैले मेरो आग्रह, हजुर
यो डाक्टर साहब, अब हामी जाँदा जाँदै जोडिहालौँ, यो धेरै पटक जोडिएको सन्दर्भ।
हजुर
सिङ्गापुर ली क्वान युले बनाइदिए 30 वर्षको अन्तरालमा गजबै विश्व, सानो देश विश्वलाई थर्काउने खालको देश बनाइदिए।
हजुर, हो हो हो
हामीभन्दा गरिब थियो सिङ्गापुर भनिन्छ।
हो हो,
त्यही सिङ्गापुर उनले चाहिँ भन्थे रे के भने पर्यटन र व्यापारको प्रचुर मात्रा, तिमी व्यापार गर्न सक्दैनौ, पर्यटन सम्बन्धीको काम गर्न सक्दैनौ भने हामीसँग प्रशस्त समुद्र छ, समुद्रमा हाम फाल भन्थे रे।
त्यो एक्ज्याक्टली
भनेको चाहिँ त्यो भनेको हाम्रो हैसियत के हो, हामीले के गर्दा बलियो हुन्छौँ त्यो गर्ने हो। त्यो बलियो हुनको लागि सिङ्गापुरको लागि व्यापारभन्दा विकल्प थिएन।
हो, एक्ज्याक्टली हो हो हो, एकदमै सत्य हो।
व्यापार गर, व्यापारका लागि आफ्ना उसलाई उत्सुक बनाए।
त्यसैले अब यहाँ चाहिँ पुँजीवादी सोच, पुँजीवादी चिन्तन, पुँजीवादी प्रवृत्ति, पुँजीवादी वे अफ लाइफलाई अत्यन्तै नकारात्मक रूपमा लिने भएको हुनाले यो समस्या छ।
हजुर,
मेरो आग्रह छ, तपाईँहरू पनि किताब पनि हेर्नुहोस् र के हुने हो, हामीलाई हाम्रो आवश्यकता के हो त्यो आइडेन्टिफाई गरेर अगाडि बढ्नु।
अनि हामीले 30 वर्ष त हेर्यौँ त समाजवादी भन्नेहरूलाई।
एकदमै एकदमै एकदमै।
डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय रेडियो अन्नपूर्ण नेपालका लागि, विशेष गरी समाज संवादका लागि छुट्याउनु हो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हजुर, आदरणीय श्रोता, कार्यक्रम समाज संवादको निर्धारित समय सकिएको छ।
नमस्कार, धन्यवाद।
कार्यक्रममा हामीले साताभरि चर्चामा रहेका विविध विषयमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्यौं। कार्यक्रममा सहभागिता जनाइदिनुहुने सम्पूर्ण श्रोता मित्रलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ र कार्यक्रम सुनेर साथ दिनुहुने सबै श्रोता साथीलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र रोशन थापाका साथमा ठाकुर बेलबासै सँगै डाक्टर साहबसँग हामी बिदा माग्छौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा सुन्दै गर्नुहोला।